उहाँहरूले चाहिँ निकै नै गहिराइमा खन्ने काम गरिसक्नु भएको रहेछ। ल हेर्नुहोस् त साथी,
25,000 निर्माणको लागि र 10,000 चाहिँ खाजाको लागि भनेर रु 35,000 पठाउनु भएको छ।
किनभने हामी मानव जीवनलाई मानव यति हामी चाहिँ स्ट्रेस छ अहिले होइन, हरेक हिसाबको त्यो स्ट्रेस रिलिज गर्ने ठाउँहरू चाहिन्छ क्या। त्यो स्ट्रेस रिलिज गर्ने ठाउँहरू भएन भने चाहिँ मान्छेले होइन डिप्रेसनमा जाने, सुसाइड गर्ने अथवा अन्य।
बाउ यत्रो बुढो मान्छे त गर्दै हुनुहुन्छ भने म त झन् सारा उसको छेउमा त 25 वर्ष कान्छो हो।
25 वर्षका उहाँको छोरा पनि आज आउनु भएको रहेछ।
अनि
उहाँको छोरा र उहाँसँगै राखेर यति बेला हामीले छोटो कुराकानी पनि गरेका छौँ। र दर्शकवृन्द, यति बेला मौनता क्षेत्रको यो बाटो पनि ओहो उहाँहरूले त निकै नै गहिराइमा खन्ने काम गरिसक्नु भएको रहेछ। ल हेर्नुहोस् त साथीहरू, हिजो तपाईँहरूले देखाएका थियौँ यो संरचना चाहिँ उहाँहरूले निर्माण गरिसक्नु भएको थियो भने यति, र यहाँ चाहिँ हिजो चाहिँ खन्दै गर्नुभएको त्यो केही दृश्यहरू तपाईँहरूको माझमा हामीले राखेका थियौँ भनेदेखि आज आउँदै गर्दाखेरि त ओहो ल हेर्नुहोस् त साथीहरू, यति गहिरो बनाइसक्नु भएको रहेछ। ल हेर्नुहोस् है, डोजरले जत्तिकै चाहिने तपाईँको चाहिँ नि ल हेर्नुहोस् त, ए ल उहाँहरूले त चमत्कारै गरिसक्नु भएको रहेछ। ल हेर्नु त साथीहरू, अत्यन्तै ठुलो यो ठुला ठुला हात्तीहरू नै पुर्न सकिने त्यस्तो एउटा खाल्डो चाहिँ निर्माण गरिसक्नु भएको रहेछ। ल हेर्नुहोस् त, बाफ्रे। दर्शकवृन्द, विशेष गरेर यो चाहिँ मौनता क्षेत्रसम्म जाने बाटो निर्माण गर्ने काम चाहिँ यति बेला उहाँहरूले निरन्तर गरिराख्नु भएको छ। आज जम्मा दर्शकवृन्द यति बेला 8 दिन लगभग लगभग भइसकेको छ उहाँहरूले यहाँ काम गर्न थाल्नु भएको चाहिँ। यति बेला यहाँ चाहिँ नि हाम्रो आमाहरूले दिदीहरूले चाहिँ ढुङ्गा कलेक्सन गर्ने काम गरिराख्नु भएको छ, सक्नेले यति बेला चाहिँ खन्ने काम गरिराख्नु भएको छ। यहाँ हेर्नुहोस् है, ल हाम्रो आज हाम्रो 89 वर्षको हाम्रो वृद्ध श्रमदाता, जेठो श्रमदाता आउनु भएन क्या हो आज? कहाँ हुनुहुन्छ? कहाँ? ए यता हो, हे तेरिका बाफ्रे, होइन म यताउता खोज्दैछु होइन, आज चाहिँ हाम्रो जेठो श्रमदाता आउनु भएन क्या हो भनेर भन्दै थिएँ होइन।
लङ्कादेखि हनुमान के अरे पगरी गुत्ने ढेँडो।
ढेँडो, तपाईँ ढेँडो हो?
होइन, म त हनुमान हो।
हनुमान हो? ल साथीहरू हेर्नुहोस् है, यति बेला हाम्रो काजिबहादुर गुरुङ जो चाहिँ 89 वर्ष पुग्नु भएको छ र यति बेला निरन्तर यो धरानमा भइरहेको यो श्रमदानको अभियानलाई चाहिँ उहाँले यसरी श्रम गरिराख्नु भएको छ दर्शकवृन्द। र हिजो आउँदाखेरि उहाँहरूले यो बाटोको लागि केही हदसम्म चाहिँ नि बाटो खन्ने एउटा निशाना राखिराख्नु भएको थियो भने आज आउँदै गर्दाखेरि त उहाँहरूले त भयङ्कर यो बाटोको जुन निशाना जुन थियो नि हिजो देखाएका थियौँ हामीले, त्यो त यति गहिरो बनाइसक्नु भएको रहेछ। यहाँनिर विशेष गरेर अब चाहिँ यहाँ चाहिँ सिँढी बस्नेछ, अत्यन्तै सुन्दर सिँढी बस्नेछ। यो जमिनभन्दा निकै तल गहिराइमा सिँढी बस्ने जस्तो देखिन्छ साथीहरू। कहाँबाट हजुर?
हजुर, म उसैको छोरा हो, 89 वालाको छोरा मै हो।
अनि तपाईँ हो? अरे
हिजो चाहिँ अलिकति कामले छुट्यो, नभए आइरहेको छु।
होइन, हाम्रो काजिबहादुर बुवाको चाहिँ तपाईँ छोरा?
हजुर, एकैजना हो, एकैजना हो छोरा।
ल छक्क पऱ्यो हो आज। ल तपाईँले को कोलाई चिन्नु भएको थियो?
जेठा भने पनि कान्छा भने नि एउटै हो। बाउलाई साह्रो दुःख परेर भनेर म पनि मद्दत गर्न आएको।
एकचोटि तपाईँ आइदिनु न यहाँ, बाउसँगै एउटा फोटो खिच्नु पर्यो। ल साथीहरू, काजीमान कि काजिबहादुर?
काजिबहादुर मान पनि भन्छ यहाँ, मान पाएर
काजिबहादुर गुरुङको छोरा पनि यति बेला भेटिएको छ साथीहरू। खोइ यहाँ बाउ छोरा एउटै फ्रेममा यता यता बुवा।
यता उँभो फर्केन नि, यता उँभो घुच्चुङ फर्काएर कहाँ देख्छ त।
ल हेर्नुहोस् त साथीहरू, अनुहार मिलेको छ कि छैन हेर्नुहोस् त सबैजनाले हेर्दै हुनुहुन्छ है, मिलेको छ? हेर्नु हेर्नु, झन्डै झन्डै होइन कि क्या हो त्यसो भए तपाईँको छोरा?
मिलाउने तपाईँ हो नि त, सोध्नु नि त अनि कसलाई सोध्नु?
उहाँले त भनिसक्नु मेरो बाउै हो भनेर भनिसक्नु भयो नि त नि।
अनि मेरो त हो भनेर त अलि आएको।
मैले यो अलिक रमाइलो गर्न खोजेको मात्रै हो कि यसलाई बुवाले पनि अन्यथा र हाम्रा दर्शक श्रोताले पनि अन्यथा चाहिँ सोच दिनु भएन हो कि होइन भन्नुहोस् त?
सोध्दैन।
आज हजुरको शुभ नाम चाहिँ? एकछिन बुबा हेर्नु न कति हतार, एकैछिन उभिनु न भन्नु भनेको खन्न थालिहाल्नुभयो। हजुरको शुभ नाम के भन्नुभयो?
शुभ नाम रामबहादुर गुरुङ।
रामबहादुर गुरुङ। उहाँको काजिबहादुर गुरुङको एउटै मात्र छोरा तपाईँ।
हजुर, जेठा भने पनि कान्छा भने एउटै हो।
कति वर्ष पुग्नु भएको छ तपाईँ?
अहिले चाहिँ 62 वर्षमा लाग्दैछ।
ल हेर्नुहोस् है, छोरै कति अरे 62 वर्ष छोरैमा हिँड्दै हुनुहुन्छ, बुवा चाहिँ 8 र 9
त्यति हो, त्यति हो।
त्यति नै हो,
अब वैशाखदेखि त 9 पुरा 9-0 हुन्छ।
90 वर्ष हुन्छ। 90 वर्षको 90 सालको भुइँचालो हामी सुन्थ्यौँ नि। ए ए
2000
ए पक्रो न एकछिन है तेरिका, यो गैँतीले
बस्ने भए त घरमा बसिहाल्छ नि,
लाग्ला जस्तो भइसक्यो, डरै लागिसक्यो। भनेपछि 65 वर्ष भन्नु होइन त? हेर्नुहोस् 62 वर्ष चाहिँ छोरै पुग्नु भएको छ होइन।
62 65 उस्तै।
आज चाहिँ बाउलाई साह्रो पर्यो, बाउलाई सघाउन जानु पर्यो भनेर आउनु भएको छ छोरा।
सधैँ आउँछ नि।
कि तपाईँले ल्याउनु भयो आज बुवा?
अनि कसले ल्याउने त नि, आफै आउँछ।
तल पनि आउनुहुन्थ्यो,
हट भरे फेरि तल
माथि पनि गएँ, कोकामा पाइप पुर्नु पनि गएँ।
माथि पनि जानुभयो
पहिला चाहिँ ड्युटी गर्थेँ कि सर, ब्याङ्क ड्युटी गर्थेँ र भ्याएको थिएन पहिला चाहिँ।
भनेपछि ए तपाईँ ब्याङ्कमा छोड्नुभयो?
अहिले चाहिँ ब्याङ्क स्याङ्क ड्युटी छोड्यो 60 वर्ष पार भएर,
ओहो,
अनि यतै गर्छु।
बाउ सधैँ गएर यो अभियानमा, त्यही भएर तपाईँ आउन मन लागेको कि दाजु? यो विशेष गरेर चाहिँ कि बाउलाई साह्रो पऱ्यो म पनि जान्छु भनेर आउनु भएको खासै?
खास अब बाउ यत्रो बुढो मान्छे त गर्दै हुनुहुन्छ भने म त झन् सारा उसको छेउमा त 25 वर्ष कान्छो हो।
कान 25 वर्षका
अनि म पनि त हिम्मत राखेर गर्नु पर्यो। अब मैले गर्दा नै यहाँ धरानमा बसोबास पनि भइयो। अब धरान त गाउँठाउँ भयो, यहाँ जति गर्नु सकेको गर्नुपर्छ भन्ने धारणा लाग्यो।
बुवा त बडो तगडा हुनुहुँदो रहेछ नि
तकडा हुनुहुन्छ नि,
है?
थेरापी गर्नुहुन्छ तल भोटेपुलमा दक्षिण कोरियाको।
है
घरमा मेट ल्याउनु भएको छ, मेटमा चाहिँ म सेक्छु। अनि उहाँ जानु अलि झन्झट लाग्छ र सधैँभरि मिसिनमा सेक्नु दिँदैन र मिसिनको नेक्स्ट फ्लोरमा चाहिँ मेट हो।
तपाईँ
अब त 80,000 पुग्यो होला त्यसको दाम।
है
1 लाखै पुग्यो अरे आउँदै।
तपाईँभन्दा भर्खरको उमेरको देख्नुहुन्छ त बुवा त।
दिनै उहाँलाई चाहिँ जानु बित्तिकै V4 मिसिनमा सेक्नुहुन्छ, उहाँले मान्छे पनि खोजेर लानुहुन्छ र धेरै उहाँको चाहिँ ज्येष्ठ नागरिक भने पनि, ज्येष्ठ सिनियर भने पनि 11 वर्ष न 12 कति भइसक्यो उहाँ रिपिट जानुभएको। आमालाई उपचार गर्दा आमाको उपचार लागेन, प्यारालाइस आधा प्यारालाइस भएर देब्रे साइड भएर 6 महिना मात्रै बाँच्नुभयो। त्यहाँदेखि चाहिँ आमाको बदलीमा बाउले खुरु खुरु जानुभयो र अहिलेसम्म राम्रै हुनुहुन्छ।
अहिले यो श्रमदानले गर्दाखेरि मैले धेरै कुरा सिकेँ भनेर भन्नुहुन्छ उहाँले। के के सिक्नु भयो अरे एकचोटि भनिदिनु त फेरि बुवा।
म हरेक चिज सिकेको छु। अहिले 8 र 9मा म एक टिन बलुवा कुट्छु। एक टिन बलुवाले गिटीले 2 माना चामल आउँछ मलाई, 5 दिन पुग्छ, 8 दिन एक हप्ता।
बुवालाई त धेरै मान्छेले मन पनि पराउँछन्, चिन्नु पनि हुन्छ, के होला जस्तो लाग्छ तपाईँलाई?
अब पुरानो ज्येष्ठ नागरिक पुरानो भएर पनि हो र फेरि जबदेखि हाम्रो माननीय साहब मेयर हुनुभएकोदेखि नै सुरुदेखि नै हिँडिराख्नु भएको र उहाँले कुनै दिन पनि छोड्नु भएन।
तपाईँले कहिले काहीँ भन्नु भएन बुवा नजानु न तपाईँ सक्नुहुन्न भनेर रोकथाम गर्नु भएन तपाईँले कहिले?
हाम्रो कुरा मान्नुहुन्न, उहाँको आफ्नै जिद्दी हुनुहुन्छ।
है
हामीलाई भनेको हाम्रो उपरमा हुँदैन,
है
आफ्नो उपरमा बाघ जस्तो हो कि, बझाङको बाघ भने जस्तो फुस्रेको बाघ हो।
तपाईँ त बाघ जस्तो पो रहेछ त, कसैले भनेको मान्नुहुन्न अरे हो? फुस्रेको के हो बुवा?
फुस्रेको
आज भनिदिनु पर्यो, छोराले भन्दै हुनुहुन्छ यहाँ
बाघ होइन, हनुमान हो।
हनुमान हो,
हाम्रो मेयर, हाम्रो माननीयज्यूले बनाउनु भएको।
बिग्रेको कुरो हो,
माननीयज्यूले बनाउनु भएको हनुमान हो। भनेपछि जहिल्यैसम्म आउनुहुन्छ उहाँको खुसीले आउनुहुन्छ है।
खुसीले हो।
हेर्नुहोस् न, 50,000 मैले
जुन दिनमा आउनु सक्नुहुन्न उहाँले कल गर्नुहुन्छ, आज मेरो पेन्सन क्याम्पमा काम छ म आउनु भ्याउँदिनँ भनेर पनि फेरि एक टाइम त आइपुग्नुहुन्छ। कमान्डर जस्तै अब 3 बजे आउँछु भन्नुभयो भने 2 बजे 1:30 बजे आइपुग्नुहुन्छ फटाफट, उहाँको काम हुनु बित्तिकै।
है
खाने सानेको मतलब छैन।
उहाँलाई होइन खानासानाको मतलब छैन भनेर भन्नुहुन्छ त हाम्रो छोराले त। के हो तपाईँको खाना खानु न क्या हो, केले डर हुन्छ तपाईँ यस्तो?
यस्तो हेर्नु न
आइ आइ
के
होइन, फलामको सनासो जस्तो छ त हात त फेरि।
यो कसले बनाएको? हाम्रो माननीयज्यूले।
यो
यो गरी खाने देश बनाउने हात हो यो, देश बनाउने।
आज हनुमान बनाएको नि मान्ने हो।
यस हो,
यो हात पाखुरा यो दह्रो फलाम जस्तो पनि उहाँले नै हो।
तर हो उहाँले हो, तर यताउता सबै विदेश कता हो के अरे जर्मन, कता हो जापान, कता हो पन्जाब, यो सबै देखाउने चाहिँ तपाईँहरू हो, मिडियाकर्मीहरू। अनि उहाँहरूलाई म धेरै धेरै आशीर्वाद दिन चाहन्छु, मभन्दा धेरै बाँचुन्, उत्तरोत्तरको प्रगति होस्। अनि उहाँहरूले तर गल्ती शब्द चाहिँ लेख्नु भएन है।
ओहो,
कोही कोहीले त के गर्दो रहेछ, त्यहाँ मैले हेरेँ भने उल्टो पुल्टो गर्छ, उसले जाँडसी छुँदै छुँदैन, लु हेर त उसले खाएको भन्छ। जाँडसीको अभियानमा त म रात दिन हिँड्दैछु।
ए भनेपछि हर्क साम्पाङ मान्यज्यूलाई चाहिँ गल्ती चाहिँ नलेख्नु है भन्नुभयो तपाईँले?
तपाईँहरूले कसले गरेको एउटा बिराउने शाखा पिराउने, ए उसले त खाएर हेर्न, त्यो त जस्तो बोले नि हुन्छ नि त, म यसलाई गऱ्यो भने नि हुन्छ, तर त्यस्तो नगरिदिनु होला।
हो हो,
धन्यवाद तपाईँहरूलाई।
भनेपछि हर्क साम्पाङ माननीयज्यू त्यस्तो बदमासी खाने चिज केही कहिले केही खानु गर्नुहुन्न,
खै मैले देखाएको छुइनँ, पक्का उपरवाला सुमिना पारवाङले देख्दै हेर्दैछ।
त्यो विश्वास तपाईँमा छ, मतलब पक्का छ है? हेर्दैछ है।
म त्यहाँ जान्छु र छप्पर फोडेर मैले माया हो र यो 50,000 त मैले देखेकै छुइनँ पैसै
त्यसो त अस्ति भन्नुभयो नि यो 10 लाखमा पनि म दिन्न, नाफाको लागि यो दिएको होइन मलाई
दिन्न होइन, पक्का।
है।
अनि उहाँलाई जसले मलाई दिनुभएको छ उहाँलाई धेरै धेरै उत्तरको प्रगति होस्, माई खाने नहोस्, यसरी दिई खाने होस्। मैले माया नि होइन, तर उहाँको सम्झनामा म मरेर जाँदा नि यो बेच्दिनँ यो।
हस् हस्, धेरै धेरै धन्यवाद, धन्यवाद।
धन्यवाद।
ल साथीहरू, यति बेला हामी चाहिँ यो मौनता क्षेत्रमा जाने बाटो निर्माण गरिरहेको स्थानमा यति बेला हामी छौँ र आज लगभग 7-8 दिन चाहिँ उहाँहरूले निरन्तर यहाँ चाहिँ यो बाटो निर्माण गर्ने काम चाहिँ यति बेला उहाँहरूले गरिराख्नु भएको छ। र भर्खरै मात्रै हामी सबैको एउटा ऊर्जा जो चाहिँ काजिबहादुर गुरुङ जो चाहिँ 89 वर्षको पुग्नु भएको छ उमेरको हिसाबले हेर्ने हो भनेदेखि उहाँको छोरा पनि आज आउनुभएको रहेछ। उहाँको छोरा र उहाँसँगै राखेर यति बेला हामीले छोटो कुराकानी पनि गरेका छौँ। तपाईँहरूलाई कस्तो लाग्छ है? यो अत्यन्तै बनाउनै पर्ने, यो संरचना निर्माण गर्नै पर्ने यो संरचना थियो। आज यो निर्माण गर्ने काम भइरहेको छ र विगतमा यो निर्माण गर्नुपर्ने थियो, विविध कारणले गर्दाखेरि चाहिँ यो निर्माण हुन सकेको थिएन यो बाटो। आज यो बाटो नबन्दै गर्दाखेरि चाहिँ मौनता क्षेत्र पनि ओझेलमा परिरहेको थियो र कतिपय मौनता क्षेत्रमा आउन चाहनुहुने त्यस्ता यहाँ भिजिटरहरू हुनुहुन्छ नि, महान भिजिटरहरू हुनुहुन्छ, उहाँहरू चाहिँ लड्ने चाहिँ तपाईँको चाहिँ यहाँ घाउ चोटपटक लाग्ने भएको हुनाले गर्दाखेरि दाताहरूकै रिक्वेस्टमा चाहिँ छिटोभन्दा छिटो बाटो यो बरु बनाउनु पर्ने अवस्था आयो भन्ने थाहा जुन यहाँ निर्माण समितिलाई चाहिँ जानकारी भइसकेपछि यति बेला उहाँहरूले चाहिँ आज लगभग 8-9 दिन भइसकेको छ उहाँहरूले यो निर्माण गर्न थाल्नु भएको भनेदेखि निरन्तर यति बेला चाहिँ उहाँहरू चाहिँ नि थकाइ महसुस नभइकन नहुने गरी यति बेला उहाँहरूले यो बाटो निर्माण गर्ने काम गरिराख्नु भएको छ। दर्शकवृन्द, ल हेर्नुहोस्।
यो चाहिँ हाम्रो मौनता क्षेत्रको लागि सिँढी निर्माण तथा खाजाको लागि भनेर युकेबाट हाम्रो साथीहरू, हाम्रो चाहिँ क्लासमेट हो पार्वती, पद्मा, मेरो होइन अरू धेरै साथीहरूको क्लासमेट सरिता लिम्बू राई, किशोर राई, उहाँहरूले चाहिँ हाम्रो यो मौनता क्षेत्रमा काम भइरहेको देखेर यो के अरे बाटो निर्माण तथा खाजा खानु है भनेर 25,000 निर्माणको लागि र 10,000 चाहिँ खाजाको लागि भनेर रु 35,000 पठाउनु भएको छ।
सिँढी निर्माण।
अनि उहाँहरूले चाहिँ अब यो सबैतिर नै सहयोग गरिराख्नु भएको छ होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो पैसा चाहिँ म हाम्रो कोषाध्यक्ष सुनिता राईज्यूलाई हस्तान्तरण गर्दछु है।
ल धन्यवाद। ल यो विषयमा अलिकति म भनिहालौँ। धन्यवाद छ हाम्रो सरिता लिम्बू राई, किशोर राई उहाँहरूलाई। र उहाँकै सरिताकै बहिनी दिदी नेत्रकला दिदीले यो ग्रिन बुद्ध बनाइदिनु भएको हो।
दिदी
र उहाँहरूको श्रम संस्कृति पार्क अथवा हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन। हरेक भित्ता होइन, खोला खोल्सीतिर सबै ठाउँमा उहाँहरूको नामहरू इन्ग्रेभ छ र धरानलाई अति नै माया गर्ने भएर म उहाँ नै पर्नुहुन्छ। हुन त धरानबाट जानुहुने सबैले गर्नुभएको छ, लगभग लगभग 90%ले त खुलेरै गर्नुभएको छ, कतिले नखुली गर्नुभएको छ। त्यसमध्येमा खुलेर गर्ने होइन, धरानको लागि, धरानको विकासको लागि गर्नेमा उहाँहरूको अग्रपन्थी, उहाँहरूको नाम अग्रपन्थीमा आउँछ। र धरानभन्दा बाहिरबाट पनि थुप्रै हामीलाई आर्थिक सहयोग आइरहेछ होइन। र मैले बारम्बार भनेको छु, हामी सङ्कुचित भावनाको हुँदैन। हामीले पूर्व मेचीदेखि पश्चिम महाकाली मात्रै नभएर लिम्पिया धुरासम्म बनिने हरेक संरचनामा हामीले सक्नेले होइन सहयोग गरौँ। के के सकिन्छ त? अब श्रमदान गरेर हुन्छ कि होइन, नैतिक समर्थन हुन्छ कि आर्थिक समर्थन हुन्छ कि, हरेक हिसाबले हामीले समर्थन गर्न सकिन्छ। र यहाँ के बुझाइछ भने पैसा दिएर मात्रै, दिएपछि मात्रै समर्थन सहयोग भन्ने बुझिन्छ कि सहयोग त हर तरहको गर्न सकिन्छ। अहिले मिडियाले भिडियो बनाइराखेको यो पनि सहयोग हो खासमा होइन। र कसैले यहाँ घुम्दै आउँदाखेरि जस्तो आउनुहुन्छ, ओहो वाउ ल धन्यवाद छ तपाईँहरूलाई यसरी श्रमदान गरिराख्नु भएको छ भन्ने, त्यो पनि सहयोग हो होइन। त्यसो भएको हुनाले हरेक किसिमको सहयोग को आवश्यकता हुन्छ। मान्छेलाई ऊर्जा चाहिन्छ नि त होइन। ऊर्जा उत्पादन गर्नलाई धेरै किसिमको सहयोग गर्न सकिन्छ। त्यसमध्ये उहाँहरूले चाहिँ आर्थिक सहयोगले भरपुर हामीलाई सहयोग गरिराख्नु भएको छ। र बारम्बार हामीले भनिरहेछौँ, यो जम्मा 88 मिटर सिँढी बनाउन हामीलाई निकै नै बजेटको आवश्यकता छ। अलिक राम्रै बनाउँ भन्ने पनि छ होइन। र हामीले चाहिँ उब्रियो भने पनि हामी सक्दैनौँ, किनकि दाताहरूले दिनुभएको पैसा हामीले चाहिँ अन्य ठाउँमा पनि हामीले लगानी गरेका छौँ। मैले बारम्बार भनेको छु, एसएनएस चौतारा बनाउँदादेखिको हामीले त्यहाँ उब्रेको पैसा होइन रोज गार्डनमा रकमान्तर गरेको थियौँ। त्यहाँको झाँक्री दहमा, झाँक्री दहको उब्रेको पैसा फेरि यहाँ लगाएको छौँ, यहाँ उब्रेको फेरि रोज गार्डनमा लगेर गरेका छौँ, त्यहाँबाट उब्रेको स्वस्तिक चोकमा पनि लगाएको छौँ, फेरि स्वस्तिकमा उब्रेको फेरि यहाँ लिएर यो पोलहरू गाडेर होइन रङ रोगनहरू सरसफाइहरू गरेका छौँ। भन्नु मतलब दाताले दिनुभएको पैसालाई हामीले कदापि मिसयुज गर्ने छैनौँ। अझ मासुै खानु भनेर दिनुभएको भने अलिअलि जोगाएर होइन हामी चाहिँ पूर्वाधारमै लगानी गर्दैछौँ। हामी चाहिँ एउटा के चाहन्छौँ भने धरानको यो श्रम शक्ति पार्क संसारभरि एउटा नमुना पार्क भनेर चिनिन्छ र स्वाभाविक रूपमा हजारौँ दाताहरू श्रमदाताले यहाँ सहयोग गरे पनि अन्ततोगत नेतृत्वको नाम आउँछ। अहिले हर्क साम्पाङको पार्क भनेर संसारबाट घुम्न आउनुहुन्छ होइन, हरेक ठाउँबाट यस्तै पार्क बनाऊ भनेर सिक्न आउनुहुन्छ। अनि हामीले यहाँ बनाइरहेको संरचनाहरू बनाइरहँदाखेरि कमसेकम यहाँको बेस्ट होइन होस् भन्ने हो। अनि उहाँहरूले पनि अर्को ठाउँमा यहीँ नै बेस्ट भएपछि अर्को ठाउँमा पनि बेस्ट हुनसक्छ। अघि मैले अर्कै च्यानलमा कुरा पनि गरिसकेको थिएँ, पश्चिमको त जुन बाघको कुरो आयो होइन, त्यस्तो बाघहरू नबनाऊ होइन। त्यो अस्ति भिडियोमा देखेको थिएँ शिव पार्वतीको बरु नबनाऊ, बरु पर्ख्यौँ, बजेट पुग्दैन भने होइन पर्ख्यौँ, श्रमदानले जति गर्न सकिन्छ गरौँ, अब गर्नै नसक्ने चाहिँ नगरौँ बरु होइन, होल्ड गरौँ, दाताहरूले पुगेपछि गरौँ भन्न चाहन्छु। त्यसो भएर त्यही अनुसार हामीले यो मौनता क्षेत्र किन निर्माण गरियो भन्दाखेरि मेरो हर्क साम्पाङज्यूको एउटा कन्सेप्ट होइन, एकान्त बस्ने, किनभने हामी मानव जीवनलाई मानव यति हामी चाहिँ स्ट्रेस छ अहिले होइन, हरेक हिसाबको त्यो स्ट्रेस रिलिज गर्ने ठाउँहरू चाहिन्छ क्या। त्यो स्ट्रेस रिलिज गर्ने ठाउँहरू भएन भने चाहिँ मान्छेले होइन डिप्रेसनमा जाने, सुसाइड गर्ने अथवा अन्याय गर्ने हुन्छ नि, त्यो हुन जान्छ। त्यो भएर यहाँ आएर त्यस्ता स्ट्रेसहरूलाई चाहिँ होइन यहाँ रिलिज गर्यो भने त कसैले नाश भएन नि त होइन।
कसैलाई हानि भएन। त्यसो भएको कारणले त्यस्तो ठाउँ बनाएको यो। तर यहाँनिर चाहिँ बाटोको कारणले गर्दाखेरि वृद्धहरू आउनलाई कठिन भयो। त्यो भएर यत्रो कटिङ गरेर किन गरेको भनेर हिजो कमेन्टमा हेरेको थिएँ, यो वृद्धहरूलाई सहज भनेर वृद्धहरूको लागि फ्रेन्डली बनाउँदैछौँ होइन। अब यङहरू त खाल्टाखुल्टी उफ्रिँदै नै आइहाल्छन् होइन। वृद्धहरूको लागि वृद्धहरूको फ्रेन्डली बनाउँदै भएको कारणले गर्दाखेरि यत्रो मेहनत गर्दैछौँ। त्यसो भएको कारणले सम्पूर्ण दाताज्यूहरूलाई हार्दिक नमन गर्दै हाम्रो अध्यक्ष हिरामाया गुरुङज्यूले भन्नुभयो जस्तै फेरि आशावादी हुँदै होइन धन्यवाद दिन चाहन्छु। ल हाम्रो कोष अध्यक्षबाट पनि केही जाओस्।
सबैमा नमस्कार।
साह्रो।
अब हामी त के भन्छौँ र है, देश विदेशमा रहनुहुने सम्पूर्ण अब सहयोगी दाताहरूमा विशेष धन्यवाद भन्न चाहन्छौँ। अब धन्यवाद भन्दा ठुलो अरू शब्दै छैन जस्तो लाग्छ के। अब तपाईँहरूले आर्थिकले यति धेरै सहयोग गरिरहनु भएको छ यो धरान विकासको लागि होइन, त्यसको लागि तपाईँहरूलाई धेरैभन्दा धेरै धन्यवाद। हामी पनि यहाँ श्रम चाहिँ गरिरहेको छौँ पनि भन्न चाहन्छौँ है। हस्।
हस्, thank you so much, धेरै धेरै धन्यवाद, जोरदार ताली। ल हेर्नुहोस् है साथीहरू, यति बेला यो सुरुङ हुन्छ नि, यो सुरुङ जस्तै खनिसक्नु भएको रहेछ। ल बेल्चा र गैँती यो झ्याम्पलको यो सहायताबाट हेर्नुहोस् त, ल गरे के हुँदैन भन्ने एउटा उदाहरण पनि यति बेला यहाँ चाहिँ नि आज 6-7 दिनमा चाहिँ उहाँहरूले दिइसक्नु भएको छ। उहाँ महान श्रमदाताहरू, उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक सलाम गर्न चाहन्छु म। र अब भने चाहिँ पुग्न पुग्न लागेको छ, लगभग लगभग यो फिनिसिङको लेभल हो भन्ने मलाई लाग्छ। अब भने चाहिँ यहाँ अलिकति जुन चाहिँ उहाँहरूले यो माटो यहाँदेखि निकाल्ने काम चाहिँ लगभग सकिन आँट्नु भएको छ भने त्यस पछाडि भने चाहिँ यो माथिबाट चट्टसँगले उहाँले चाहिँ सोलिङ गरेर चाहिँ अत्यन्तै सुन्दर यो सिँढी बन्दैछ, जहाँ मौनता क्षेत्रमा नआऊ पनि आऊ आऊ जस्तो खालको चाहिँ सिँढी उहाँहरूले बनाउँदै हुनुहुन्छ। साथीहरू, तपाईँहरूलाई यहाँको अपडेट हामी जिरोदेखि अन्तिम निर्माण सम्पन्न भइन्जेलसम्म तपाईँहरूको माझमा म देखाउने छु साथीहरू। ल हेर्नुहोस् है, ल साथीहरू, यसरी चाहिँ नि उहाँहरू निरन्तर यसरी बिहानैदेखि चाहिँ नि उहाँहरूले यो जति सक्दो छिटोभन्दा छिटो यो मौनता क्षेत्रको बाटो निर्माण गरिसक्ने उहाँहरूको लक्ष्य राखेर चाहिँ त्यति बेला उहाँहरू नबसी असिन पसिन हुँदै चाहिँ नि यो काम गरिराख्नु भएको छ, यो संरचना निर्माण गरिराख्नु भएको छ। ल है साथीहरू, माथि मौनता क्षेत्र छ, अत्यन्तै सुन्दर छ। त्यहाँ गइसकेपछि मन्त्रमुग्ध हुनेछ साथीहरू है। यस्तो छ। ल ढुङ्गा बोकेर यसरी ल्याउँदै हुनुहुन्छ, यहाँ आवश्यक ढुङ्गा सर गइसकेपछि ल हेर्नुहोस् त, यहाँ आइसकेपछि त ओ my God, यस्तो दामी छ नि होइन, यस्तो दामी छ यो मौनता क्षेत्र। यो मौनता क्षेत्र चट्टसँगले हेर्दाखेरि यति दामी देखिन्छ भनेदेखि यहाँसम्म आउनको लागि चाहिँ नि बाटो राम्रो बाटो थिँदै थिएन साथीहरू है। त्यो बाटोलाई नै आज निर्माण गर्नको लागि उहाँहरू चाहिँ नि लागिराख्नु भएको छ। ल यसरी सर अनि त्यहाँदेखि चाहिँ तल झरिन्छ है साथीहरू। ल अहिले माटोलाई पनि यसरी उहाँहरूले उघाएर चाहिँ नि राख्ने काम गरिराख्नु भएको छ। यसै बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है, एउटा यहाँ संरचना बस्दैछ, त्यो संरचनादेखि सिधै माथि चाहिँ यति बेला सुरुमा निर्माण गर्ने उहाँहरूको योजना रहेको छ।